खड्ग प्रसाद शर्माले हाम्रो तत्कालीन प्रधानमन्त्री होइन, जसरी डराएर हेलिकप्टरमा भाग्नुभयो त्यसरी हेलिकप्टरमा भाग्न पनि दिँदैनौँ क्या। अब चाहिँ हामी बालेन दाइले गद्दारी गर्नुभयो भने बालेन दाइलाई होइन हेलिकप्टरमा भाग्न त जति जे गरे पनि हामी छोड्नेवाला छैन।
एकछिन बहिनी, एकछिन बहिनी।
18 वर्षको श्रीबम चौलागाईलाई गिदीमा गोली हालेर उसको गिदी निस्केको थियो। त्यस्तो मान्छेलाई जसले अर्डर दिएको थियो, जो त्यति बेला सरकारमा थियो, जो हो मेरो साथी राजेश पनि गएको छ क्या, हामी सबै गएको छौँ। हामीलाई त्यसरी अत्याचार गर्ने सबैलाई कारबाही गर्नुहुन्छ बालेन दाइले। बालेन दाई होइन, मलाई चाहिँ किन लाग्छ भने बालेन दाई होइन छोटो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ क्या। अरू सबैलाई हेर्नु होइन, कसले कसको आलोचना गरिरहन्छ, कसले के गरिरहेको हुन्छ, तर हाम्रो बालेन दाई भनेको होइन यस्तो मनमा बस्नुभएको छ कि कसैले केही भन्नुहुन्न होइन। त्यो हुन्छ नि अब ओपोजिसन पार्टीहरूसँग पनि यसो हेलो खाना खानुभयो सन्चै हुनुहुन्छ भनेर हुन्छ नि, एउटा उहाँको पर्सनालिटी नै बेग्लै छ जस्तो लाग्छ क्या। अनि यस्तो मलाई धेरै राम्रो लाग्छ यार बालेन दाई, धेरै राम्रो लाग्छ। म फ्यान चाहिँ मैले बालेन दाईको बारेमा 9 क्लासमा हुँदा सुनेको थिएँ, यसो मेयर काठमाडौँमा मेयर राम्रो गरिदिन्छ भनेर सुनेको थिएँ। तर मलाई फ्यान चाहिँ कहिले भयो भने जब जेनजी आन्दोलन पछि भयो नि होइन, दाइले के भन्छ दाइको बारेमा झन् चर्चा भयो क्या। अब बालेन दाई कम्फर्ट पिएम के यताउता भयो नि त, कमेडीहरूमा देखिरहेको होइन। अब जेनजी आन्दोलनको बेला त ला को हुन्छ हाम्रो प्राइम मिनिस्टर, ला देशले के हुने हो, ला त शहीदहरूले न्याय पाउनु छ कि पाउनुहुन्न भने होइन। त्यहाँदेखि उहाँको बारेमा इन्भेस्टिगेसन गर्ने गएको, उहाँको इन्टरभ्यूहरू हेर्नुहुन्छ नि, उहाँको ऱ्यापहरू भने मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दर, यस्तो दामी छ होइन दाइ, मनको कुरा भन्नुहुन्छ क्या। म आफूले आफूलाई दाइमा देख्छु क्या, ओभर राम्रो लाग्छ। हो, मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दरबार, बोल बोल खै के छैन मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ के आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी। यस्तो दामी भन्नुभएको छ नि, यस्तो मोटिभेट छ होइन। युवाले देश परिवर्तन गर्नुपर्छ र सरकारले जति सरकारले हामीलाई दमन गरेको थियो नि, मलाई बोल्न दे सरकार भनेर भन्नुभएको छ, राम्रो लाग्छ। ओभर कन्फर्म भन्दा पनि मेरो लागि चाहिँ प्रधानमन्त्री बालेन साहब यदि हुनु भएन भने पनि मैले बालेन दाईबाट धेरै कुरा सिकेको छु। जस्तै बालेन दाईले होइन एग्रिकल्चरतिर लाग होइन, सङ्खुवासभाको त्यो सुन्तला झापासम्म आउन पाउँदैन किन भनेर भन्नु मैले रियलाइज गरेँ क्या। अब म बाह्र सकेर खेती गर्न जान्छु क्या, हाम्रो खेत छ होइन धेरै, म खेती गर्न जान्छु क्या, त्यस्तो इन्सपायर भएको छु क्या म। अब प्रधानमन्त्री हुनुहोस् नहुनुहोस् छैन, तर हुनै पर्छ क्या। 5 वर्षको लागि चाहिँ बालेन दाई देश ह्यान्डल गरिदिनुहोस्, देशलाई अगाडि नबढाए पनि पछाडि चाहिँ नढकेलिदिनुहोस् भन्छ। अनि शहीदको रगतले चाहिँ न्याय पाउनुपर्छ। यो जेनजी आन्दोलन चाहिँ अबदेखि कहिले नहोस् क्या, हामी जस्तो युवा गोली खान चाहिँ जानु नपरोस् भन्ने हो। बालेन दाई धेरै होप छ, होप तपाईँहरूले के भन्छ विश्वास तोड्नुहुन्न होला। र बालेन दाई झिक्के झिक्के माया तमिलाई क्या, बालेन दाईले गर्दा मैले पश्चिमी भाषा पनि सिकिसकेँ क्या, यति धेरै राम्रो लाग्छ मलाई।
अनि होप चाहिँ के छ? होप चाहिँ भन्नु, 1 2 3 भन्नु।
होप चाहिँ आउनु न अलिकति। होप चाहिँ के छ भने होइन, बालेन दाई भनेको जेनजी आन्दोलन पछि यो निर्वाचन पछि इलेक्ट त्यो हुन्छ नि, अब प्रधानमन्त्री बन्नुहुन्छ जे बन्नुहुन्छ होइन, उहाँले बुझ्नु भएको छ क्या आन्दोलनमा कस्तो पीडा हुन्छ भनेर होइन। 76 जना अब कहिले आउनुहुन्न क्या, उहाँहरू गइसक्नुभयो, कहिले आउनुहुन्न क्या। अब उहाँले सोच्नुहुन्छ यदि मैले भ्रष्टाचार गरेँ, यदि मैले मेरो जनतालाई निराश पारेँ भने मेरो हालत पनि यस्तै हुनेछ। अस्ति केपी शर्मा खसरी खड्ग प्रसाद शर्माले हाम्रो तत्कालीन प्रधानमन्त्री होइन, जसरी डराएर हेलिकप्टरमा भाग्नुभयो त्यसरी हेलिकप्टरमा भाग्न पनि दिँदैनौँ क्या। अब चाहिँ हामी बालेन दाइले गद्दारी गर्नुभयो भने बालेन दाइलाई होइन हेलिकप्टरमा भाग्न त जति जे गरे पनि हामी छोड्नेवाला छैन।
एकछिन बहिनी, एकछिन बहिनी। बालेन दाईबाट आशा र भरोसा के छ?
के छ भने बालेन दाईले शहीदहरूलाई न्याय दिनुहुन्छ होइन। जसले त्यो हाम्रो साथी सुन्नु न, दाजु दिदी साथीलाई गोली हानेको थिए होइन, यहाँ गोली हानेको थियो 18 वर्षको श्रीबम चौलागाईलाई गिदीमा गोली हानेर उसको गिदी निस्केको थियो।
कस्तो न्याय? कस्तो न्याय?
त्यस्तो मान्छेलाई जसले अर्डर दिएको थियो, जो त्यति बेला सरकारमा थियो, जो हो मेरो साथी राजेश पनि गएको छ क्या, हामी सबै गएको छौँ। हामीलाई त्यसरी अत्याचार गर्ने सबैलाई कारबाही गर्नुहुन्छ बालेन दाइले। र बालेन दाई हामी तपाईँको साथमा छौँ क्या, जनताभन्दा ठुलो केही हुँदैन भन्छ नि, हामी तपाईँको साथमा छौँ क्या। तपाईँ हामीलाई बोलाउनुहोस् दाइ, हामी यसलाई यसो गर्दैछौँ, यसलाई यसो पनिसमेन्ट दिनुपर्छ, हामीलाई बोलाउनु दाइ, हामी तपाईँको साथमा छौँ, जनता तपाईँको साथमा छ क्या। परिवर्तन गर्ने सबै मान्छे तपाईँ साथमा छ होला, कोही कोही नहोला होइन, कोही कोहीले विरोध गर्ला, तर त्यो विरोध गर्ने को होला सोच्नुहोस् न होइन। जसले पैसा पाएछ, कसले के गरेछ,
होइन, एकछिन बहिनी, विरोध होइन, विरोध होइन, आशा र भरोसा के छ तपाईँहरूमा?
भने त
विद्यार्थीहरूमा आशा र भरोसा के छ? विरोध होइन है फेरि यो।
विद्यार्थीहरूमा हुन्छ।
आशा र भरोसा के छ?
हाम्रो बहुमत आउने भयो सजिलोसित। हामीले पासपोर्ट थमाइदियौँ, हामीले पासपोर्ट हातमा थमाइदियौँ, साउदी कतार पठाइदियौँ। अहिले साउदी कतारको हालत के भइरहेको छ? यिनको बाउको च्यानमा क्या, यिनको बाउको च्यानमा। हाम्रो बहुमत आउने भयो होइन। हामीले 35 वर्ष भोट हाल्यौँ, हामीले औँला उठाउन पाएनौँ। हामीले औँला उठाउन नपाए हुनाले आज हाम्रो देशमा खाल्डो पर्दै गयो, हाम्रा बच्चाहरू मरे। किनभने जलेका घर भोलि बनिन्छ, त्यो हामीलाई पक्कै थाहा छ। 1000 रुपियाँ उठाए पनि घर बनिएला, तर आमाको कोख आउँदैन। अब पाउने उमेर छैन, वंशनाश भएको छ। त्यति कुरा सबैले याद गरेर नै आज घन्टीलाई भोट हालेर बालेन सरकार प्रधानमन्त्री बनाएर हाम्रो देशमा सुशासन कायम गरेर स्वास्थ्य र शिक्षा हाम्रो देशलाई फ्री भएर हाम्रो देशमा चाहिँ कानुन एकदम तगडा हुन पर्यो, आफ्नो र अर्को नभन्न पर्यो। छोराले गल्ती गरे पनि पुलिसलाई ल्याएर मेरो छोराले गल्ती गरे समातेर लैजा भन्न सक्ने सरकार हुनुपर्छ नेपालमा। घुसवाला सरकार हुन हुँदैन, बगलीमा हात टेबलमा हात मुनि हुन हुँदैन, जुन काम पनि सजिलै हुनुपर्छ, आफ्नो अर्को हुन हुँदैन। र अहिले जति स्वतन्त्रमा राष्ट्रिय स्वतन्त्रमा उठ्नु भएका छन् नि ती सबै योग्य वकिल, डाक्टर, इन्जिनियर, उहाँहरू यति मास्टर, त्यति मान्छे राम्रा उठ्नु भएको छ। उहाँहरूलाई लागेको छ भ्रष्टाचार गर्नुहुन्न, मेरो देश नेपालले अब चाहिँ बाउ र आमा पायो भनेर आज पहिलो त म सुशीला आमालाई नमस्कार मेरो प्रणाम गरेर मैले बिहान फुल चढाएँ, उहाँको खुट्टामा मैले प्रणाम गरेँ। उहाँले त्यति आज यो गर्नुहुन्न भनी हामीलाई डर लागेको थियो, आज यो राष्ट्रलाई उहाँले माथि पुर्याउनु भयो। अब बालेन सरकार र घन्टीको यो हाम्रा भाइहरू आएर माथि लान्छन् भन्ने ठुलो एकदम विश्वासमा सबैले मत दिनुभएको छ। दिनु यति दिएर पनि फेरि यो घन्टीका भाइहरूले, म भाइ नै भन्छु, मभन्दा भाइहरू नै हुनु होला, दाइ नै होलान्, भोलि गर्नु भएन भने अहिले जसरी अरूलाई औँला ठड्याइएको छ नि, भोलि त्यो औँला ठड्याउने दिन फेरि यिनलाई नआओस्। यसरी मैले सामाजिक सञ्जालमा भोटको कुरा गरेको छु नि, फेरि भोलि राजसभालाई यसरी औँला ठड्याउने दिन नआओस् भनेको छु मैले।
यिनीहरूले भनेपछि
त्यति हो मेरो भनाइ।
भनेको पहिला काङ्ग्रेस एमालेलाई अहिले जसरी औँला ठडाउने दिन आयो, रासोपालाई भोलि त्यो दिन नआओस् भनेर चाहिँ चेतावनी हो।
चेतावनी अब एक दिन उहाँहरूले चेतावनी नदिएर पहिला बोल्न नपाउने, चेतावनी नदिएर माझमा कुर्सी राख्ने, बाईहरूलाई राख्ने, तिनवटा बाईहरूलाई बा तपाईँलाई 6 महिना भन्ने, अर्को बा आउने, चारजनाले बोकेर लाने, बा 6 महिना भन्ने भयो, त्यहाँ बोलेनन्। अब चाहिँ बाहिर बसेर यो कस्तो हो भनी तपाईँहरू सबैले सुन्नुहोस्। घरको एउटा छोरो र छोरी घरबाट ढिला स्कुल कलेजबाट अफिसबाट ढिला आउँछ नि, त कहाँ गइस आज ढिला आइस भने जस्तै गरेर हामीले सरकारलाई यो कुरो भएन भनेर सबैले औँला उठायो भने सरकारले मान्न कर लाग्छ। हामीले त उहाँहरूलाई काम दिएर हामीले काम गर भन्ने हो, हामीले भनेको मान्नुपर्छ। उहाँहरूले अहिले भोलि नमस्ते गरन्, हिजो नमस्ते गरेर भोट माग्न आउनुभयो नि, भोलि हामीलाई नमस्ते गर्नुपर्छ, हामीले गर्ने होइन।
भनेपछि जनताले भोलि जनतालाई नमस्ते गर्नुपर्छ नेता
पर्छ त्यो हामीले बनाएर उहाँहरूलाई पठाइदिने हो माथि, तिमीहरू पढे लेखेका छौ, जाने बुझेका छौ, यो गर भनेर पठाइदिया हो हामीले।
भनेको त्यति रिस छ तपाईँमा,
म एकदम अखम रिस धेरै उठेको के गरे भन्नुहुन्छ भने बाबु, बच्चाहरू मरेपछि धेरै रिस उठ्या हो क्या। तेरो बाउ गाडीमा मेरो बाउ खाडीमा भनेको थियो, त्यसले के भनेको थियो त्योभन्दा हातमा लट्ठी थियो त्यसको, गोली बन्दुक थियो। हो ए बाबु तिमीहरू 10-15 जना आओ वार्ता गरौँ, यहाँ बसौँ टेबलमा कुरो मिलाउँ जाऊ भन्ने कि 2-4 जना मर्छन् लखटे जस्तो गर्छन्, म भागे जस्तो गर्छु भनेर त्यसलाई बाल्ने टिप्न पर्छ। हो अर्काको छोछरी त मऱ्यो नि त, छोछरी नै नहुनलाई भुद्रो माया हुँदो रहेछ त। हो म धेरै रिस उठ्यो, धेरै।
अति नै रिस उठ्यो।
मलाई मार्न हुने बाबै मैले जानेको थियो, त्यो त मसित त केही नभएर मात्रै हो, मसित त केही नभएर मात्रै हो। जलेका घर भोलि आउँछन्, मरेका छोराछोरी आउँदैनन् नि। एउटा सन्तान मान्छेको मरेका छोराछोरी आउँछन्। अब सिंहदरबार जल्यो त हामी जाउँला दिउँला पैसा, भोलि ल फलान ठाउँमा सिंहदरबार बनाउन पैसा चाहियो भनौँ त हामी ल्याएर दिउँला। भ्रष्टाचार गरेर पैसा होइन, हाम्रा छोराछोरीले विदेशमा कमाएर हामीले यहाँ दुःख गरेर पैसा दिउँला। उनीहरू त एकजना विदेश जान्छ भने 50 जना लिएर जाने, अनि च्वाइसले विदेश गएका इच्छाले गएका होइन अरे। आफ्नो चाहिँ बुढेसकाल लोग्ने स्वास्नी छुट्टिन नआउने, लो बुढो भए मान्छेलाई लो स्वास्नी कहाँ गई पनि अँगालो हाल्न जाने। बिहे गरे 7 दिनको दिन स्वास्नी छोड्न मन लाग्ला कसैलाई? लाग्ला स्वास्नी छोड्न मन कसैलाई लाग्ला? लाग्दैन। बाध्यता हो यो लाज मान्न पर्ने कुरो छैन। बाउ ससुरो डाक्टर छोरा बुवाले हेर्न पर्यो भने ससुराले हेरिदिन्छ, त्यो लाज मान्न पर्ने कुरो कसैले छैन, भएका कुरा हो। अनि।